हेलो गाइज, आसमाको भ्लगमा स्वागत छ हजुरहरूलाई। म चाहिँ आज आसमाको भ्लगमा सुरुमा म आइरहेको छु। हामी चाहिँ आज घुम्न जाँदैछौँ क्या। अनि यिनीहरू चाहिँ यहाँ बसेर यस्तो मज गरिरहेछ। आसमालाई हेरेर त यस्तो कमेडी भएर हिँड्दैछ है। अब हामी चाहिँ ओमियाको पार्क जान आँटेको। त्यहाँनिर धेरै साकुरा फुलिरहेछ नि त, त्यही भएर साकुरा हेर्न जान आँटेको। मजाले घाम लागिरहेछ। हेलो दिदी, नमस्ते भन्नु भ्लगमा।
नमस्ते।
दिदीलाई चाहिँ नमस्ते भन्नु लाग्यो, तर मैले चाहिँ नमस्ते भनेको छुइनँ है गाइजहरू। अब हामी चाहिँ ट्रेन चढेर ओमिया जान्छौँ। यसमा चाहिँ टेकीमा पैसा हाल्दैछ। ल छिटो हाल। यता दिदीले पनि टेकी हाल्दै हुनुहुन्छ।
होइन।
हालिसक्यौ टेकी?
500 रुपियाँ गयो।
तपाईँको?
500 रुपियाँ कमाउन आधी घन्टा लाग्छ, आधी घन्टा लाग्छ सक्न, कति मिनट लागेको हेर्नु दिदी।
ले मेरो टेकीले यहाँ बाट खोल्न। चाहिँ हामी जाने हो है ओमिया।
जान्छ क्या।
यहाँ हामी चाहिँ अब ट्रेनमा जानको लागि पर्खिरहेको छौँ। ट्रेनमा कुरिरहेको छौँ, ट्रेन आइपुगेको छैन। यस्तो हिरोनी भएर हिँड्नुभएको छ है दिदी चाहिँ।
अब मलाई
यसलाई चाहिँ जापानिजमा जिदो बाइक भन्छ। अस्ति आसमालाई चाहिँ यसको नाम भन्न आएको थिएन र मैले भनिदिइसकेँ। अब हामी चाहिँ लिफ्टबाट चढेर जान्छौँ।
अगाडि गएको भए हुन्थ्यो नि।
आसमा नाके, आसमालाई चाहिँ नाके पनि भन्छन् है।
तल त केही देखिँदैन, अगाडिबाट हुन्छ।
यहाँ चाहिँ 3:24को ट्रेन रहेछ। हामी जाने चाहिँ यतापट्टि हो। यो चाहिँ सिन्जुकु जाने ट्रेन हो। हामी चाहिँ ओमिया जान आँटेको नि त, त्यही भएर यहाँनिर चाहिँ ओमिया जाने ट्रेन छ। यहाँ पनि 3:24को ट्रेन छ। यिनीहरूले चाहिँ मेरो पैसाबाट जुस झिक्दैछ, पुरा सब जुस झिकिसके। आसमा लाज लाग्दैन मेरोबाट पैसा जुस झिक्न? कस्तो रहेछ यार, पैसा जति चाहिँ धेरै मेरो यसले नै सकाइदिन्छ यस्तो जुस खाएर।
मलाई यहाँनिर अरू पैसा हालेको जस्तो लाग्छ क्या, $50 चाहिँ हालेको रहेछ। 100 हाल्यो भने 50 हो के त? के चाहिँ 50 हाल्यो।
220 रुपियाँको त्यही पनि यसले चाहिँ मेरो 220 220 भन्दै एउटा एउटा भन्दै झिके कि झिके गर्छ जुस।
लाज सरम लाज।
दिदी चाहिँ भेनासँग बिजी हुनुहुन्छ फेरि।
छैन हौ, म हामी चाहिँ हाम्रो चाहिँ बुक खाली छ है, हामी चाहिँ खाली खाली, यो पनि खाली, म पनि खाली। कति भन्दा झन् खाली होइन, जतिखेर पनि। अनि खाली भन्नु भने यसो आइहाल्छन् कि भनेर नि। आएर फेरि धेरै आएर फेरि अहिले हो।
जाने अब हामी टक्क ट्रेनमा जान्छौँ। यो ट्रेनमा
यहाँ रोक भनेको के रोकिन्छ हेरे अब।
यसले रोक भन्ने बित्तिकै रोकिन्छ अरे। यो चाहिँ हावा हो, हावा हावा बोल्छ।
मैले यसलाई रोक्नु भनेको रोकिन्छ। रोकी हेरे अब रोकिन्छ उता।
ए रोकिएन।
रोकिसक्यो देखिस्।
अब हामी चाहिँ ट्रेनभित्र चढेर जान्छौँ।
अहिलेसम्म चाहिँ मेरो ब्लग देवीले बनाइरहेको थिएँ, अहिले चाहिँ मैले बनाएँ। हामी चाहिँ ट्रेन चढिसक्यौँ। अहिले कस्तो ब्लग बनाएको छु मलाई थाहा छैन। अहिले चाहिँ
हामी चाहिँ ओमिया आइपुगिसक्यौँ है गाइजहरू।
उता 30 नम्बर प्लेटफर्म भराङ त हामी तिनवटा भराङ एकैचोटि।
ओमिया आइपुगिसक्यौँ। यहाँ चाहिँ यस्तो छ।
यहाँ हेर, यहाँ हेर, यहाँ सुरुमा
आजको वेदर चाहिँ एकदम दामी छ क्या।
यहाँ
अब हामी चाहिँ ओमिया पार्क जाने बाटोतिर लागिसक्यौँ।
त्यो तरकारी के सस्तो भयो त लिएर
यताबाट चाहिँ कस्तो राम्रो छ क्या पुरै। सबैजना यिनीहरू चाहिँ साकुरा हेरेर फर्किँदै गरेको मान्छेहरू हो। सबैजना साकुरा हेर्न आएको क्या। आज शुक्रबार, शनिबार, आइतबार चाहिँ यिनीहरू धेरै जस्तो साकुरा हेर्न आउँछन् मान्छेहरू सब।
चामल हेर नि
यस्तो छ है यहाँ। त्यो चाहिँ उनीहरूलाई उनीहरूको मेनु देखाएको हो, यसमा यति रुपियाँ पर्छ, यस्तो त्यो पर्छ भनेर।
पाउँछ माथि
पुरै यता चाहिँ होटलै होटल मात्र छ। चाहिँ हेर त यहाँ मस्त होटल चटपटे खान जम्मा भनेर भन्दैछ नेपाली रेस्टुरेन्टमा। र हामी नेपाली रेस्टुरेन्ट गयौँ भने पनि तपाईँहरूलाई देखाउँछौँ है त। पार्क आइपुग्यौँ, मतलब पार्क आइपुग्यौँ भन्दा भर्खर स्टार्टिङ भयो पार्क आउने। यहाँ हेर्नु साकुरा कस्तो मजाले फुलिरहेछ। त्यो पुरै साकुरा, मान्छेहरू सब साकुरा हेरेर फर्किरहेछ क्या। अन्त के यस्तो राम्रो छ, तर पानी परेर सबै फुलहरू चाहिँ झरिसकेको छ भुइँमा। पात नै पात पलाउनु थालिसकेछ फुलहरू झरिसकेर।
अबको एक हप्तातिर त सकिन्छ यो साकुरा। त्यही भएर हामी चाहिँ आजै आइहाल्यौँ। अब सोमबारदेखि हाम्रो गएको पनि लाग्छ, स्टार्ट हुन्छ। त्यही भएर फेरि आउनु पाइँदैन, काम अनि सुत्नु पऱ्यो, होमवर्क गर्नु पऱ्यो, पढ्नु पऱ्यो, यस्तै हुन्छ। त्यही भएर आज आइहाल्यौँ। हाई भ्लगमा
दिदी एउटा फुटबल नभए भलिबल किनिदिनु न। अब फुटबल किन्ने कि भलिबल किन्ने कि मजाको बनायो हुन्छ नि। यस्तो मजाको बेला हो मजा।
सबैको मजाको
मजाको त पिट्टु पो हो त नि, कहाँ फुटबल भलिबल
बोलेको सबै आयो, मजाको बनायो हुन्छ।
के हो त नि पिट्टु त। तपाईँहरू पिट्टु खेल्नुभयो?
के हो पिट्टु भने?
आँखा चाहिँ यस्तो डार्क सर्कल भइसक्यो, अरू केही नभए पनि आँखामा डार्क सर्कल चाहिँ हुन्छ है जापानमा।
पिट्टु नै खेलेको रहेछ। र सुनसरीको मान्छेहरू पिट्टु भनेको के हो भन्थ्यो पश्चिमेलीलाई, पूर्वेली मान्छेहरू। पश्चिमेलीलाई पिट्टु भनेको के हो? मोजाको हो, मोजाभित्र डल्लो हालेर ढुङ्गाले ढुङ्गा मिलाउने ओ।
ए मजाको बाजा खेलेको होइन, हामी त मजाभित्र मजा मजा हालेर डल्लो बनाउनु।
यिनीहरू बेग्लै। पूर्वेली भनेको ब्रान्ड हो क्या एउटा, थाहा छैन रहेछ मान्छेहरूलाई ब्रान्ड।
हो साह्रै ब्रान्ड देखिरह ब्रान्ड
जस्तै त्यो केल्मी, केल्मी भनेको एउटा खतरा ब्रान्ड हो नि, त्यस्तै ब्रान्ड हो पूर्वेली भनेको पनि। अनि
गाइज हामी चाहिँ फाइनल्ली पार्क आइसक्यौँ मम्मी आएको। हेर्नु त साकुरा कस्तो दामी, मान्छेहरू कति छ क्या साकुरा हेर्न आएको। अनि यहाँ चाहिँ यसरी फुल फुलेको बेलामा यस्तो राख्छ क्या, यहाँ हानामी भन्ने लाग्छ, यो चाहिँ हानामी हो क्या पुरै सब। अनि त्यहाँदेखि खाना, अनि त्यहाँदेखि पुरै मान्छेहरू हेर्नु त क्या धेरै छ। त्यो हामीले नेपालमा खान्थ्यौँ नि यो पुरै क्यान्डी, त्यस्तै क्यान्डी छ कि, तर लास्ट महँगो।
देवीसँग पैसा छ, म टेन्सन खानको लागि।
देवीसँग त टन्नै पैसा छ नि।
देवीसँग पैसा छ, देवीको पर्स पनि मसँगै छ।
हेर्नु साकुरा कस्तो राम्रो छ पुरै मेला क्या, नेपालमा मेला लाग्छ नि पुरै त्यस्तै मेला लागिरहेको छ यहाँ चाहिँ।
मार्ता हुन्छ नि देवी, यता
साकुरालाई हेर्न आएको, के हेर्न आएको रे दिदी?
यता हेर्नु।
साकुरा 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 साकीमास
हाम्रो नेपालतिर त्यो आरुको पत्ता हुन्छ नि, हो त्यो आरु चोर्न हामी एकचोटि रविको घरमा गएको थियौँ, थाहा छ तिमीहरूलाई गाइजहरू?
साकुरा हो साकीमास।
सिते सुमन हामी चोर्न गएको थियौँ नि।
यहाँ चाहिँ मस्त साकुरा फुटिरहेको छ हेर यस्तो, तर फोटो खिच्ने ठाउँ छैन, सब मान्छे बसेर।
तर चण्डीलाई पनि हाम्रै पार्टनर बनाउँथ्यौँ। अनि कति हुन् मान्छे यहाँ।
चित्र यहाँ हेर साकुरा कति धेरै फुलेको छ, तिमी चाहिँ मिस भयौ। हेर त राम राम राम, यो के हो, साकुरै हो। चित्र तिमीलाई चाहिँ मैले एकदम धेरै मिस गरिरहेको छु है। दुईजना चाहिँ मस्त हिँड्दैछन् साकुरा आम्मामा भन्दै, तिमी पनि आएको भए हेर ओइ श्वेता साकुरा भन्थ्यौ, तर हेर आएनौ तिम्रो कामले गर्दाखेरि। केही छैन, फेरि अर्को पालि आउनुपर्छ हामी, टेन्सन नगर। तर तिमीलाई यस्तो धेरै मिस गरिरहेको छु। हेर न यहाँनिर कस्तो धेरै फुल पनि रहेछ। गाइज लास्ट दामी रहेछ यार यहाँको पार्कमा, धेरै साकुरा फुलेर कस्तो खतरा देखिरहेछ। ओहो आसमा, साकुरा हेरेर कस्तो लाग्यो त तिमीलाई?
गाइज त कसलाई ऊ देख्नु त, त्यसलाई सब देखाइरहेको छ।
घामले गर्दाखेरि घामले गर्दाखेरि कस्तो डढेको क्या। आसमा कस्तो लाग्यो रहेछ साकुरा हेरेर?
साकुरा हेरेर चाहिँ मलाई हामी घरमा चोर्न गएको याद आइरहेछ धमला। रविहरूकोमा काबर के अरे आरु चोर्न गएको, चोरहरूलाई चोरेकै याद आउँछ भने त्यो हो रहेछ।
त चोर्ने होस् नि त।
बाई बाई देवीलाई कति कति मजा आइल त म।
म चाहिँ ओमिया पनि आइसकेँ, अब चाहिँ नेपाली रेस्टुरेन्ट पुग्न आँटेँ है। नेपाली रेस्टुरेन्ट जाँदैछु। यो चाहिँ नेपाली र इन्डियन रेस्टुरेन्ट हो।
हामी छिरिहाल्छौँ।
अन्तदेखि यी नेपालको झन्डा, तर मजाले फरफर गरेको छैन अहिले चाहिँ। अनि यिनीहरू चाहिँ नेपाली रेस्टुरेन्टमा छिर्दैछन् ह्याप्पी ह्याप्पी भएर। यिनीहरू चाहिँ नेपाली रेस्टुरेन्ट आएर पुरा खुसी हुँदैछन्।
देश संसारको व्यस्त
आसमा यता हेर त, खुसी छेस्?
म त एकदम खुसी।
अँ। यहाँ चाहिँ टिभीमा पनि पुरै साकुरा देखिरहेको छ। यहाँ चाहिँ नेपाली रेस्टुरेन्ट मात्र होइन, जापानिजहरू पनि आएर खान्छन्, जापानिज फुडहरू पनि सब थोक पाउँछ क्या यहाँ चाहिँ। केही खान मन छ भने आउनु होला।
एकचोटिका त्यही अस्ति शनिबारमा आएको बेलामा
गाइज हाम्रो चटपटे चाहिँ आइसकेको छ।
के
हेर्नु त कस्तो मिठो देखेको है, खाम खाम लाग्यो होला हजुरहरूलाई पनि, खाम खाम लाग्यो भने खानु होला। यहाँ यिनीहरू थुक निल्दैछ गटगटी।
दिदीले निलिसक्नुभयो, अब एकछिनमा दिदी निलेर फेरि नउकाल्नु नि निकालेर।
अब चाहिँ मोमो खान आँटेको, तर मोमो चाहिँ अलिक थोरै थोरै हुन्छ नेपालको भन्दा। हेर त जम्मा 6 पिस मात्र छ।
यो चाहिँ चिकन हो। चिकन चाहिँ म खान्न, त्यही भएर यिनीहरू दुईजनाले मात्र खान्छ यो चाहिँ। ओके।
म त खाँदिनँ यार धेरै सब, मलाई खान्छ त्यस्तो लाग्छ।
गाइज, यो चाहिँ समोसा चाट होला। अब म चाहिँ समोसा चाट खान आँटेको। यिनीहरूले चाहिँ अघि मोमो खाइसके, त्यही भएर समोसा चाट र लस्सी खान आँटेको म चाहिँ।
हामीले नखानु।
हेलो गाइज, हामी चाहिँ अब घर पनि आइपुग्न आँटिसक्यौँ। आजको घुमघाम चाहिँ यति नै भयो। हामी
आजको भ्लग चाहिँ देवले बनाएको छ मेरो।
2 बजीतिर हामी घरबाट निस्केको थियौँ होला। अहिले 8 बजेको छ। यस्तो भइरहेको छ।
देवले आज मेरो फोन ह्याक गरेर आफूले भ्लग बनाउँदैछ।
कस्तो लाग्यो त घुमघाम दिदी?
रमाइलो भयो तर जाडो भयो बेलुका।
जाडो चाहिँ अहिले लास्टै बढिरहेको छ। अब दिउँसो चाहिँ गर्मी न गर्मी थियो। अब आजको लागि चाहिँ यति नै हाम्रो vlog. Bye bye, see you in next vlog. Like, share र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
भन् के भन्ने एउटा देवले बनाएको छ आजको मेरो।
By by.